तपाईँको विद्यार्थीले चाहिँ सर हैन, तपाईँको मुभी हेर्नको लागि चाहिँ क्लास बङ्क गरेर तपाईँको मुभी हेर्न गयो भने चाहिँ तपाईँ त्यो स्टुडेन्टलाई कराउनुहुन्छ कि तपाईँ प्राउड फिल गर्नुहुन्छ सर?
त्यो त सही होइन, म उसलाई।
यदि सपना पुरा भइरहेको छैन भने बाटो बदलिनुहोस्, सिद्धान्त होइन, किनकि रुखले पनि पात झर्ने गर्छ, जरा होइन। नमस्कार सम्पूर्णलाई, म खेमराज पौडेल तपाईँलाई स्वागत गर्दछु अनफिल्टर माइकको यो नयाँ एपिसोडमा। र आज हाम्रो बीचमा एकदमै अति प्रिय अतिथि हुनुहुन्छ र उहाँले 1997देखि टिचिङ करियरमा हुनुहुन्थ्यो भने उहाँ अहिले फिलहालै लिङ्से हायर सेकेन्डरी स्कुलमा टिचरको रूपमा कार्यरत हुनुहुन्छ। र साथसाथै उहाँलाई फिल्म इन्डस्ट्रीमा पनि एकदमै बेसी रुचि भएको कारणले गर्दाखेरि उहाँ 2018देखि फिल्म इन्डस्ट्रीमा पस्नुभयो र भर्खरै निस्केको चलचित्र धमिलो पहाडमा पनि उहाँले केही रोल प्ले गर्नुभएको छ र हामी सबैले उहाँलाई मिस्टर सुरेश कुमार पञ्चकोटी भनेर चिन्दछौँ र हाम्रो बीचमा उहाँ एसकेपी सर भनेर पनि प्रसिद्ध हुनुहुन्छ। र सर, तपाईँलाई धेरै धेरै स्वागत छ हाम्रो यस अनफिल्टर माइकको नयाँ एपिसोडमा।
Thank you, it's my pleasure. र सम्पूर्ण दर्शकवृन्दलाई मेरो नमन टक्राउन चाहन्छु।
हजुर। र सर, मैले अघि नै भनिहालेँ है सर, तपाईँ फिल्म इन्डस्ट्रीमा पनि तपाईँ रुचि राख्नुभयो है सर। तपाईँ अगाडि टिचिङ करियरमा हुनुहुन्थ्यो भनेर मैले भनिहालेँ सर। र तपाईँ सर, यो तपाईँको टिचिङ करियरको जर्नी चाहिँ कसरी सुरु भयो र तपाईँ कसरी फिल्म इन्डस्ट्रीमा आउनुभयो सर?
अब जर्नीको कुरा गर्दाखेरि चाहिँ है, म 1997मा जब मैले कलेज पास आउट गरेँ, त्यसपछि आफ्नो परिवारलाई सपोर्ट गर्नको लागि प्राइभेट इन्स्टिट्युटमा कामहरू गरेँ।
हजुर। हजुर। हजुर।
जस्तै दलपचन्दको सेन्ट पल्स एकाडेमी, त्यसरी नै रङ्गेलीमा गएर पछि रेनबो एकाडेमी भन्ने एउटा स्कुल थियो, त्यसमा काम गरेँ।
हजुर। हजुर।
अनि 2000 सालदेखि चाहिँ लिङ्से हायर सेकेन्डरी स्कुलमा म कार्यरत छु अनि आज पनि त्यहीँ नै काम गरिरहेको छु है।
हजुर।
अनि त्यसरी मेरो सुरुवात भयो।
हजुर। र सर, तपाईँलाई यो जर्नी सुरु गर्दाखेरि सर, यो फिल्म इन्डस्ट्री चाहिँ कसरी सर आउनुभएको थियो सर?
फिल्म इन्डस्ट्रीको लागि चाहिँ के छ भने नि, अब सानैदेखि यो कला साहित्यमा झुकाउ थियो, अभिनय क्षेत्रमा झुकाउ थियो, तर अब कतिपय त्यति बेला त्यस्तो प्लेटफर्महरू थिएन।
हजुर। हजुर। हजुर।
अनि अघि बढ्न पनि पाइएन, कसैलाई भन्न पनि सकिएन। र पछि गएर चाहिँ यहाँ रिनोकमा मेरो प्रिय साथी राजीव पारा प्रधान, अनि आशिष कुमार आचार्यज्यूको कोलाबोरेसन भनौँ, रिनोक ब्ल्याक हिल प्रोडक्सनबाट चाहिँ तिनवटा सर्ट मुभी बन्यो।
हजुर। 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 हजुर।
त्यसमा मलाई अफर हुँदाखेरि मैले काम गर्ने मौका पाएँ है।
हजुर।
गरिमा थियो, झट्टारो भन्ने, अनि I'm sorry.
हजुर।
यो I'm sorry भन्ने चाहिँ एड्ससँग रिलेटेड सर्ट मुभी बनिएको थियो।
हजुर।
जसमा चाहिँ अब सेकेन्ड प्राइज हत्याउन सफल भयो है, अल सिक्किमभित्रबाट।
हजुर।
त्यसपछि मलाई एउटा आत्मविश्वास जाग्यो क्या, ए हुँदो रहेछ गर्दाखेरि भन्ने भयो।
हजुर।
र पछि गएर चाहिँ मेरो अति आदरणीय टिचर, मलाई अब सानैमै पढाउनु हुने एउटा राम्रो अभिनेता पनि है, डाक्टर भरत वशिष्ठ, जो रिनोकै हुनुहुन्छ, उहाँले टप्प टिपेर लानु भएर चाहिँ एउटा सर्ट मुभीमा आभा भन्ने सर्ट मुभी थियो।
हजुर। हजुर।
त्यसपछि गएर एउटा चरी किशोरी म्युजिक भिडियोमा काम गर्ने मौका दिनुभयो।
हजुर।
जसको डिरेक्सन चाहिँ सामतिन भुटिया, मेरो राम्रो साथी हो, उहाँले गर्नुभएको थियो।
हजुर। हजुर।
एकदम राम्रो बनिएको छ, तर त्यो चाहिँ प्रकाशमा आइहालेको छैन, सायदै it takes time, अब फ्युचरमा हुन्छ होला।
हजुर।
त्यसपछि उहाँकै रिफरेन्समा चाहिँ म यो बमबहादुर भन्ने चलचित्र अघिल्लो वर्ष बमबहादुर भनेर रिलिज हुनै आँटेको थियो, तर हुन सकेन।
सिक्किममै भएको है सर कि यो चाहिँ?
त्यो होइन, जुन चाहिँ अहिले डेब्यु मैले गरेको छु, पछि गएर त्यसको नाम परिवर्तन भएर धमिलो पहाड भएर आयो।
हजुर। हजुर, हजुर।
अहिले एकदम चलिरहेको राम्रो सुपरहिट हुँदैछ।
हजुर। र सर, हजुर, यो एकदम विशेष कुरा है सर, तपाईँ धमिलो पहाडमा पनि तपाईँले एकदम एउटा रोल प्ले गर्नुहुँदैछ है सर। तपाईँ ट्रेलरमा पनि तपाईँलाई देख्न पायौँ सर, एकदम खुसी लाग्यो सर है। र यो सर, यो धमिलो पहाड जुन चाहिँ मुभी छ है सर, यो मुभीको नाम चाहिँ किन धमिलो पहाड नै राखियो सर?
धमिलो पहाड, अब यो थुप्रै कुराहरू भयो बिचमा गएर।
हजुर।
यो चलचित्र बनिसकेपछि अब बमबहादुर नामले चलचित्र बनिएको थियो, त्यसरी नै विज्ञापन पनि भएको थियो।
हजुर।
अब त्यो ठाउँदेखि यो ठाउँमा अहिले आइपुग्नुको लागि चाहिँ अब डिरेक्टर, निर्माताहरूले चाहिँ अब फलामकै चिउरा चबाउनु पर्यो है, थुप्रै समस्याहरू आइपर्यो।
हजुर।
तर पनि जे होस्, अहिले दर्शकहरूले एकदमै बेसी माया गरिदिएको छ होइन।
हजुर।
आज भिडको साथमा उहाँहरूले हेरिरहनु भएको छ। एकदम नयाँ नयाँ नानीहरूले पनि, मसिना नानीहरूले पनि मन पराउन थालेको छ।
हजुर।
यो नै हाम्रो निम्ति सौभाग्यको कुरो हो।
हजुर।
अब धमिलो पहाड नाम कसरी परिवर्तन भयो अनि किन राखियो त भन्दाखेरि अब यो तेस्ताको एउटा ऐतिहासिक चलचित्र हो।
हजुर।
जुन चाहिँ हाम्रो अब अग्रजहरू भनौँ है, उहाँहरूले हामी सानै छँदाखेरि अब हामीले सुनेको कथाहरू, त्यसमा आधारित, सत्य घटनामा आधारित चलचित्र हो। यो 2-2.5 घन्टाको छोटो अवधिमा हाम्रै पहाडको कथा व्यथा, माटोको सुगन्ध महसुस हुने गर्छ है।
अनि त्यति बेला अब पुर्खाहरूले, अब हाम्रो अग्रजहरूले भनौँ, भोगेको कथालाई चाहिँ यथावत राख्ने काम भएको छ।
हजुर।
अब त्यति बेला जस्तै अब 1986 को कुरा आउँछ यसमा, एजिटेसनको कुरा आउँछ। त्यति बेला पहाडमा अवस्था के कस्तो थियो है, हाम्रो दाजुभाइले कसरी जीवनहरू यापन गरेको थियो, त्यो भोगाइहरू सबैको पीर व्यथाहरू प्रत्येक घरको आफ्नै छ क्या।
हजुर। हजुर।
त्यसलाई चाहिँ अब त्यस्तै थियो भनेर देखाउनुको लागि नै एउटा धमिलो पहाड भनेर नाम दिएको छ।
हजुर। अब सर, तपाईँहरूको अहिले मुभी थिएटरमा रिलिज भइरहेको छैन सर, अब सबै कुरा त भन्नु पनि मिल्दैन, किनभने अब हाम्रो अरू प्लेटफर्महरूतिर आएको छैन नि त सर।
मिल्दैन।
र पनि सर, तपाईँले है सर, सबै कुरालाई मध्यनजर राख्दै तपाईँको यो मुभीमा चाहिँ नि सर, कस्तो खालको तपाईँले रोल प्ले गर्नुभएको छ, अलिकति हाम्रो दर्शकहरूलाई भनिदिनु पाउनुभयो भने चाहिँ सर।
त्यो चाहिँ एउटा घरेलु कुरा है।
हजुर।
त्यति बेलाको जुन चाहिँ मेरो परिवारले सम्पूर्ण परिवारलाई नै अब रिप्रेजेन्ट गरेको छ, एउटा प्रतीक हो है।
हजुर।
एउटा मजाको परिवार, एकअर्कामा माया, एउटा घरमा कस्तो खालको माहौल हुनुपर्ने, यी सबै कुराहरू देखाएको छ क्या।
हजुर।
अनि त्यति बेला त्यो परिवारले को भोगाइ कस्तो छ त?
हजुर।
अनि के त्यो भोगाइ प्रत्येक परिवारकै थियो त भन्ने प्रकारको देखाइएको छ।
हजुर, तपाईँको रोल चाहिँ सर?
मेरो रोल चाहिँ म एउटा बाबाको रोल निभाएको छु है।
हजुर।
दुईजना छोराहरू, राम्रो परिवार, गाउँमा एउटा राम्रो सोच लिएर अगाडि बढ्दै गरेको मान्छे, आफ्नो सन्तानले अनैतिक काम गरेको मन नपराउने, हाम्रो जुन चाहिँ आफन्त जति पनि अब समाजमा प्रगतिवादी विचार लिएर अगाडि बढोस् भन्ने खालको भावना त्यो राखेको छु मैले चाहिँ।
हजुर। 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 सर, ट्रेलरमा कता कता हेर्दाखेरि तपाईँले त्यहाँ टिचरकै रोल प्ले गर्नुभएको टाइपको पनि देखिन्छ, अन्त सँगसँगै अलिकति सस्पिसियस टाइपको पनि तपाईँ देखिनुहुँदैछ सर। सर, त्यो चाहिँ सर?
त्यो चाहिँ अब अलग अलग विचारको मान्छेहरूको अलग अलग तरिकाले अब मागहरू सायदै गरेको थियो होला, होइन?
हजुर।
त्यो एक प्रकारको सोच छ, सही दिशातर्फ जाउँ भन्ने प्रकारको।
हजुर।
अनैतिक हुँदाखेरि चाहिँ त्यसलाई अब मन नपराउने।
हजुर।
त्यहाँबाट चाहिँ हामी सही ठाउँमा पुग्न सक्दैनौँ भन्ने खालको देखाइ।
हजुर। सर, एकदम छोटकरीमा भन्नु पर्यो भने चाहिँ सर, धमिलो पहाड मुभी चाहिँ सर कस्तो खालको मुभी हो सर?
धमिलो पहाड अब मैले अघि नै भनिहालेँ है, यथार्थमा आधारित।
हजुर। हजुर।
अनि सम्पूर्ण परिवारले सँगै बसेर हेर्न सक्ने है।
हजुर। हजुर।
त्यति बेला अब हाम्रो भोगाइहरू जुन चाहिँ अब ऐतिहासिक चलचित्र भएको कारणले गर्दाखेरि अब 86 भन्ने बित्तिकै अहिलेको नानीहरूलाई याद छैन।
झाँसीको
हाम्रो, हजुर, अग्रजहरूले कस्तो प्रकारले त्यति बेला युद्धहरू गरेको थियो, उहाँहरूको भोगाइहरू कस्तो थियो, त्यो सायदै नानीहरूलाई थाहा छैन।
हजुर।
अनि त्यो याद गर्नुको लागि पनि, ती पुर्खाहरूलाई नबिर्सिनुको लागि पनि यो चलचित्र चाहिँ हेर्नु एकदम आवश्यक छ।
हजुर। हजुर। र सर, तपाईँ अब यता टिचिङ करियरमा पनि पहिल्यैदेखि हुनुहुन्थ्यो होइन सर? फेरि आएर फिल्ममा पनि हुनुभयो सर है। अन्त मलाई अब कता कता याद छ है सर, तपाईँले साहित्यमा पनि तपाईँले एकदम रुचि राख्नुहुन्छ है सर?
एकदम।
तपाईँले कति कृतिहरू पनि लेख्नु भएको छ, जो प्रकाशित भएको छ, कति कृतिहरू, कति प्रकाशित भएको छैन है सर?
हजुर।
कति कथा सङ्ग्रहहरू पनि तपाईँले प्रकाशित गर्नुभएको छ है सर। तपाईँको चाहिँ नेपाली साहित्यमा चाहिँ तपाईँले कस्तो पाराले योगदान दिँदै आइराख्नु भएको छ सर?
यो चाहिँ अब विभिन्न सङ्घ संस्थाहरूसँग जोडेर काम गर्दै जाँदाखेरि अग्रजहरूबाट पनि मैले थुप्रै कुराहरू सिकेँ।
हजुर।
केही गरिरहँ भन्ने खालको भावना चाहिँ छ मनमा क्या, त्यतिकै बस्न मन नपर्ने। अनि अब हाम्रो रुनोकमा प्रतिभा मञ्च नामले एउटा साहित्यिक संस्था चल्ने गर्दथ्यो।
हजुर। हजुर।
त्यसै कारणले गर्दाखेरि चाहिँ प्रत्येक महिनाको पहिलो आइतबार त्यसरी हामीले कविता वाचनहरू, पठन पाठनहरू गर्ने, विभिन्न ठाउँदेखि उच्च कोटिको साहित्यकारहरू पनि आउने, त्यो खालको कार्यक्रम हुन्थ्यो।
हजुर। हजुर। हजुर।
त्यसै कारणले त्यही सन्दर्भमा, त्यही क्रममा 2011 मा मैले एउटा कविता सङ्ग्रह अरुणिमा नामले चाहिँ एउटा प्रकाशित गरेको थिएँ।
हजुर।
विधिवत विमोचन भएको हो रिनोकमै। त्यो राम्रो भयो है। त्यसबाट अझै मैले अघि बढ्ने मौका पाएँ। र विविध पत्र पत्रिकाहरूमा, जस्तै अब यो प्रायः जसो युवा मञ्चमा, अनि बनारसबाट प्रकाशित हुने बिन्दु भन्ने एउटा पत्रिका थियो, त्यसमा यसरी प्रकाशित भइरहने।
हजुर। हजुर।
अनि यता खबर पत्रिकामा भयो, समय दैनिक है, त्यहाँ प्रकाशित हुने, त्यसले अझ ऊर्जा प्राप्त हुँदै गयो क्या।
हजुर। हजुर।
अनि अहिले हामी फुर्सदको मान्छे भन्ने एउटा कथा सङ्ग्रह प्रकाशित हो है।
हजुर। हजुर।
त्यो तयारमा छ, प्रिन्ट आउट भइसकेको छ, अब कहिले प्रकाशित गर्ने हो है, समय लाग्छ होला।
हजुर। हजुर।
त्यसपछि एउटा बाल खण्डकाव्य नाम दिएको छु, वीरताको चिनो भन्ने, त्यो पनि अब त्यतिकै थाँतीमै छ।
हजुर।
फ्युचरमा अब राम्रो दिनहरू आयो भनेदेखि गर्ने विचारहरू छ।
हजुर।
अब कहिलेकाहीँ भजनहरू पनि लेख्छु है, गीतहरू पनि लेख्छु। यस्तो प्रकारले चल्दैछ। अब साहित्यको कसरी हुन्छ, सेवा पुऱ्याउँ भन्ने भावना चाहिँ छ।
हजुर। हजुर।
र सर, तपाईँ अब मैले अघि भने तपाईँ फिल्ममा पनि हुनुहुन्छ, यता टिचिङमा पनि हुनुहुन्छ, होइन सर? तपाईँले चाहिँ सर यो दुइटै फिल्डमा अनुभव गर्दाखेरि चाहिँ सर, तपाईँलाई चाहिँ कुन चाहिँ एउटा प्रोफेसनमा चाहिँ बेसी रुचि छ जस्तो लाग्यो सर तपाईँलाई?
रुचिको कुरा गर्नु पर्दाखेरि रुचि त अब दुइटै नै छ है।
हजुर।
तर धेरै जस्तो मलाई मनपर्ने चाहिँ एउटा शिक्षण क्षेत्र नै हो।
हजुर।
त्यसमा चाहिँ अब मसिनो नानीहरूसँग एउटा विचार विमर्श हुने गर्छ है।
हजुर।
त्यो नानीहरूलाई आफूमा भएको सम्पूर्ण ज्ञानहरू दिउँ जस्तो लाग्छ।
हजुर।
अब कसरी हुन्छ, हामीले अब समाजको निर्माण गर्नुपर्ने हुन्छ, होइन?
हजुर।
विभिन्न तरिकाले सबैले गर्दै आइरहेका छन्।
हजुर।
अब त्यसले गर्दाखेरि चाहिँ मलाई यो शिक्षण पेसा चाहिँ एकदमै मनपर्ने हो।
हजुर।
सधैँभरि नयाँ नयाँ कुराहरू सिकिरहन पाइने है।
हजुर।
प्रत्येक वर्ष नयाँ नयाँ नानीहरू देखिरहनु पाउने, अनि प्रत्येक वर्ष अब आफूले पढाएको नानीहरू अझ अगाडि बढेर विविध अब महाविद्यालयहरूतिर पुग्दा है, राम्रो राम्रो काम गरेको देख्दाखेरि आफ्नो छाती पनि एकदमै फराकिलो हुने, खुसीले क्या गदगद हुने, त्यो गर्वको विषयहरू।
हजुर।
अनि यता पार्ट टाइम अब छुट्टीको बेलातिर कहिलेकाहीँ बोलावट भयो भनेदेखि गएर काम गर्ने हो, यो अभिनय क्षेत्र चाहिँ।
हजुर। सो तपाईँलाई चाहिँ होइन सर, अब एउटा हार्ड डिसिजन दिनु पऱ्यो अरे है सर, तपाईँले चाहिँ फिल्म इन्डस्ट्री र तपाईँको टिचिङ करियर है सर, दुईटामा चाहिँ एउटा मात्रै चुज गर्नु पाउनुहुन्छ सर तपाईँ भन्यो भने चाहिँ सर, तपाईँले यसलाई चाहिँ कस्तो पाराले चाहिँ लिन चाहनुहुन्छ सर?
त्यो चाहिँ यस्तो हो, अब हामी त्यस्तो भयङ्कर ठुलो प्रोफेसनल आर्टिस्ट भइसकेका छैनौँ एक।
हजुर।
फेरि भएन, यो उमेरमा आएर अगाडि बढ्ने मौका पाइँदैछ, होइन?
हजुर।
त्यसै कारणले गर्दाखेरि त्यो फिल्म भन्ने कुराहरू अब वर्षमा एकचोटि, होइन, दुईचोटि गर्ने कुरा हो।
हजुर।
र शिक्षण पेसा चाहिँ अब प्रत्येक दिन नै अब हाम्रो दैनिक जीवनमै अब गर्नुपर्छ।
हजुर।
किनकि परिवारको सम्पूर्ण मेरुदण्ड हो नि त हामी।
हजुर, हजुर, सर।
त्यसै कारणले गर्दाखेरि शिक्षण पेसालाई नै म चुज गर्छु।
हजुर। हजुर। हजुर, सरले एउटा हार्ड डिसिजन लिनु पऱ्यो भने चाहिँ तपाईँको टिचिङ करियरै चुज गर्नु पऱ्यो सर। तपाईँको लागि तर यो हुनु चाहिँ कठोर हुन्छ होला सर, यो लिनु चाहिँ निकै साह्रै पर्छ होला।
साह्रै पर्छ।
किनकि सरले यो टिचिङ, ए सरी, यो इन्डस्ट्री पनि, फिल्म इन्डस्ट्री पनि एउटा प्यासन।
प्यासन हो, एकदमै इच्छा हो क्या।
हजुर।
त्यो चाहिँ अब कसैले बोलावट भयो भनेदेखि गएर म गरौँ, के गरौँ, जस्तो रोल पाए पनि अगाडि बढौँ भन्ने खालको एउटा भावना।
हजुर। हजुर, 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 पहिल्यैदेखि है सर?
एकदम।
जे रोल पाए पनि गर्छु म भन्ने हजुर।
एकदम गर्छु। जुनै कुरामा पनि म अब ब्याक सर्छु भन्ने हुँदैन क्या।
हजुर।
गरौँ, हर फिल्डमा अगाडि बढेर चाहिँ केही न केही कुराहरू हामीले सिकिराख्नुपर्छ। किनकि हाम्रो प्रत्येक दिन एउटा इक्जाम जस्तो हो क्या, परीक्षा जस्तो हो।
हजुर।
र त्यसै कारणले गर्दाखेरि प्रत्येक दिन हामी नयाँ नयाँ कुराहरू सिकिरहन्छौँ। अब नयाँ नयाँ भाइ बहिनीहरूबाट पनि हामीले सिक्नुपर्छ क्या।
हजुर।
त्यस्तो हुन्छ।
हजुर सर, यो फिल्म इन्डस्ट्रीमा नि सर, यो अलिअलि भए पनि, जे रोल भए पनि हुन्छ नि सर, अलिकति नाच्दैछ भने पछाडि अलिकति भए पनि अनुहार क्यामेरामै देख्नु पायो भने एक खालको खुसी चाहिँ हुन्छ होला है सर, है?
त्यो चाहिँ पक्का। अब पहिला पहिला त्यस्तो हुन्थ्यो है।
हजुर।
त्यस्तो हुँदो रहेछ सुरुमा चाहिँ, एकछिन अनुहार देखाउनु पाए पनि हुन्थ्यो होला।
हजुर।
कस्तो चाहिँ हुन्छ होला भन्ने भावना हुन्थ्यो।
हजुर।
त्यसपछि आफूले गर्दै जाँदाखेरि चाहिँ साँच्चै नै अब मजा पनि आउँछ है।
हजुर।
नयाँ नयाँ कुराहरू सिकिन्छ, अब नयाँ नयाँ आर्टिस्टहरू कोही सानो उमेरमा पनि धेरै जान्ने, होइन?
हजुर, हजुर सर।
त्यसरी ठाउँ ठाउँको अब कलाकारहरूसँग भेट हुन्छ, त्यो सम्बन्ध हुन्छ क्या, अब त्यसको कुनै सीमा हुँदैन क्या।
हजुर। सर, यो फिल्म जब जब रिलिज भयो नि सर, तपाईँलाई एक खालको भएको थियो सर, यो मेरो अनुहार कस्तो देखियो होला, मेरो एक्टिङ कस्तो भयो होला सर?
त्यो चाहिँ एकदमै खुसी थियो। अब म धेरै अब मनमा पुरा तनावहरू पनि थियो त्यति बेला।
हजुर।
त्यसपछि अब कहिले हुन्छ, कहिले हुन्छ, त्यो एउटा चाहना हुन्छ। अनि एकैचोटि अब निर्देशकको मलाई फोन आएर चाहिँ अब हाम्रो फिल्म रिलिज भयो सर, हामीले एकदमै एउटा सक्सेस गरेर देखायौँ भन्ने बित्तिकै मन क्या एकदम खुसीले गदगद भयो क्या। अनि त्यति बेला फेरि अर्को चाहना हुँदो रहेछ क्या, मलाई कस्तो देखियो, मैले गरेको रोलहरू प्रायः दर्शकले मन पराउँछ या पराउँदैन, यो थुप्रै खालको चाहनाहरू, तनावहरू भइरहँदो रहेछ क्या। अनि अहिले आएर चाहिँ अब प्रत्येक दर्शकले प्रशंसा गर्दाखेरि चाहिँ मन एकदम खुसीले गदगद हुन्छ क्या।
हजुर।
हाम्रो पहाडमै बनेको चलचित्र है, अधिकांश अब कलाकारहरू नै हाम्रै स्थानीय कलाकारहरू, अनि उहाँहरू इच एन्ड एभ्री वानले चाहिँ बेस्ट अफ the best अब एक्टिङ गर्नुभएको छ है।
हजुर। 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 हजुर।
अब सब मतलब गऱ्यो भने चाहिँ हुँदो रहेछ हाम्रो पहाडबाट पनि, दार्जिलिङ, कालिम्पोङ है, सिक्किमबाट पनि एकदमै राम्रो हुन सक्ने रहेछ भन्ने एउटा विश्वास चाहिँ भयो।
हजुर।
त्यो चाहिँ एकदम एउटा नयाँपन क्या, एउटा माइल खुट्टी नै भन्छु म क्या। सायद यति साह्रो ठुलो एउटा पोस्ट प्रडक्सनको कामहरू चाहिँ भएको छैन होला अघिबाट।
हजुर। सो तपाईँले आजसम्म गर्नुभएको जति पनि फिल्ममा काम गर्नुभएको छ नि सर, सबैभन्दा राम्रोसँगले है सर, राम्रो दमदार इन्ट्री चाहिँ सर सायदै यही फिल्ममा भएको हो कि सर?
हजुर, अब जस्तै त्योभन्दा अगाडि मैले अघि नै भनिहालेँ है, तिनवटा सर्ट मुभीमा गरेर जब मेरो आत्मविश्वास बढ्छ, अनि डाक्टर भरत वशिष्ठ मेरो सरले मलाई दुईटा सर्ट मुभीमा एउटा आभा र चरीकी छोरी म्युजिक भिडियोमा मौका दिनुभएको थियो, तर त्यो चाहिँ अब रिलिज हुन सकेको छैन अहिले, सायद उहाँले फ्युचरको लागि राख्नु भएको छ।
हजुर। हजुर। हजुर।
त्यसपछि उहाँकै रेफरेन्समा चाहिँ म जब यो धमिलो पहाड भन्ने सेटमा पुगेँ नि क्या।
हजुर।
त्यो सेट देख्दाखेरि चाहिँ अब भयङ्कर ठुलो है।
हजुर।
अब म सानो ठाउँमा अब काम गर्दै थिएँ।
हजुर।
अनि त्यो सेट देखेर एकदम गर्व लाग्यो क्या। अब त्यति बेसी कलाकारहरू, त्यति बेसी टेक्निसियनहरू, अब त्यो खालको अब सिस्टमहरू।
हजुर।
अब त्यहाँबाट म थुप्रो कुराहरू सिक्ने पाएँ क्या।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ त्यहाँ एकदमै सबभन्दा ठुलो उयो मेरो चाहिँ अब अहोभाग्यको कुरो हो क्या।
हजुर।
त्यहाँसम्म पुऱ्याउनुमा चाहिँ अब मेरो सर डाक्टर भरत वशिष्ठको ठुलो योगदान छ।
हजुर, उहाँलाई हजुर, हजुर सर।
चाहिँ म एकदम जीवनभर भुल्दिनँ।
र सर, यो हाम्रो जुन चाहिँ फिल्म इन्डस्ट्रीमा है सर, हामी एक्टरको लाइफ हेर्छौँ है सर, किन एक्टरले जहिले पनि आफ्नो अनुहार चाहिँ होइन सर, अब एउटा स्ट्याटस जहिले पनि मेन्टेन गरिराख्नु खोजिरहेको छ नि त सर। जहीँ हेर्दा पनि हामीले कुनै पनि एक्टर अब एउटा अनसक्सेसफुल हामी देख्दैनौँ होइन सर। जहिले पनि एउटा सक्सेसफुल एक्टर, एउटा लाइफमा सक्सेस भएको एउटा हामीले एउटा त्यस्तो खालको इमेज मात्रै देखिरहेको छौँ है सर। तर रियालिटीमा चाहिँ सर है, एक्टरहरूको चाहिँ कतिको सङ्घर्ष, कतिको दुःख पीडा छ जो हामीलाई देखाउनु चाहँदैनन् सर एक्टरले चाहिँ?
सङ्घर्ष त भयङ्करै हुन्छ नि।
हजुर।
किनभने अब आफूलाई जस्ताको त्यस्तै राख्नु निकै साह्रै पर्छ है।
हजुर।
अहिलेको भागदौडको जिन्दगीमा होइन।
हजुर।
त्यो सङ्घर्ष कति छ, अब सङ्घर्ष र सक्सेस, सफलता भन्ने कुरा फाल्टै फाल्टै हुँदो रहेछ क्या।
हजुर।
अब कहिलेकाहीँ अब ठुलो ठुलो बोर्डको अगाडि उभिएर अब फोटो खिच्दाखेरि चाहिँ आफूलाई अब सफल भएछ जस्तो, अलिकति सफल भए जस्तो खालको आभास हुन्छ है।
हजुर। हजुर।
अनि त्यहाँदेखि फेरि अब कहिलेकाहीँ अब त्यही बोर्डको पछाडि अरूले फेरि अब सङ्घर्ष गरिरहेको त्यो बोर्ड थामेर बसिरहेको पनि हामी देख्छौँ होइन।
हजुर।
अब त्यसले गर्दाखेरि अब त्यसमा त्यस्तो अब सफल हुनु धेरै समय लाग्छ, किनकि जीवनमा अब सङ्घर्ष हो जीवन त है।
हजुर।
कहिलेकाहीँ हामी अब सफलता भएको जस्तो आभास पनि हुन्छ, कहिलेकाहीँ विफल हुँदाखेरि दुःखी पनि हुँदैन है।
हजुर।
सङ्घर्ष जारी राख्नुपर्छ।
हजुर।
अनि त्यस्तै हो।
हजुर। सर, यो फिल्म इन्डस्ट्रीमा नि अब कता कता कतिले भन्नुहुन्छ है सर, यो अलिअलि चेपचाप हुने काम पनि हुन्छ फिल्म इन्डस्ट्रीमा है, आफ्नोपनलाई चेप्ने त्यस्तो पनि हुन्छ, अलिकति नेपोटिजम पनि हुन्छ भन्ने एउटा भनाइ छ है सर। यो केवल भनाइको एउटा धारणा मात्रै हो कि सर, यो अलिकति फिल्म इन्डस्ट्रीमा एक्जिस्ट गर्छ यो कुराहरू सर, नेपोटिजम भन्ने कुरा?
त्यस्तो त अब ठुल्ठुलो इन्डस्ट्रीमा होला है।
हजुर।
अब मैले जानेको, मैले भर्खरै देखेको चाहिँ अब कास्टिङ कल भनेर आइसकेपछि उहाँहरूले एउटा मौका दिनुहुन्छ।
हजुर। हजुर।
प्रत्येक ठाउँबाट चाहिँ एउटा नयाँ प्रतिभाले मौका पाओस् भन्ने सोच हुन्छ उहाँहरूको पनि है।
हजुर।
अनि बेस्ट अफ the best कलाकारलाई मौका दिने, निकाल्ने, खोज गरेर निकाल्ने अहिलेको डाइरेक्टरहरूको, प्रोड्युसरहरूको चाहिँ त्यो सोच हुन्छ क्या।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि चाहिँ गएर स्क्रिन टेस्टहरूमा बसेर जो सही हुन्छ उसैले अब मौका पाउँछ, पाउँदै आएको छ।
हजुर।
मैले पनि त्यसरी नै पाएको।
हजुर।
म थुप्रैवटा स्क्रिन टेस्टहरू बसेँ है।
हजुर।
कहिलेकाहीँ उहाँहरूले आफ्नो इन्ट्रोडक्सन भिडियो पठाउनु भन्छ, कहिलेकाहीँ अभिनय गरेर देखाएर पठाउनु पर्ने हुन्छ, त्यो सबै हुन्छ क्या।
हजुर।
अनि मात्रै चुज गर्छ उहाँहरूको जुन चाहिँ जुरी बसेर उसलाई दिनु सही छ या छैन।
हजुर।
त्यो हुँदै आएको छ अहिलेसम्म चाहिँ। अब त्यहाँदेखि बाहेक व्यक्तिगत के हुनसक्छ है भित्र, त्यस्तो म बुझ्दिनँ।
हजुर।
तर जहाँसम्म मैले देखेको चाहिँ एकदम कि त अब अगाडिदेखि नाम चल्दै आएको होइन।
हजुर। हजुर।
अनि नयाँ ट्यालेन्टहरूलाई विशेष गरी जसले चाह छ तर अगाडि आउन सकेको छैन, उसले गर्न सक्छ, त्यसले नै मौका पाउँदैछ।
नयाँ ट्यालेन्ट। हजुर। सर, यो न्यू कमर्सहरू जो हुन्छ नि सर, अब अहिले नयाँ आउनु चाहिरहेको छ नि फिल्म इन्डस्ट्रीमा, किनकि सर फिल्म इन्डस्ट्रीमा अब कति बेसीको चाहना हुन्छ सर एक्टर हुने, एउटा मोडल होइन सर, एउटा हुने, तर हामीले देखेको 10-15 जना 20 जना एउटा हस्ती मात्रै एउटा एक्टर बनिन सक्छ नि त सर, सक्सेसफुल एक्टर बनिनु सक्छ नि सर, सबैको बसको कुरा होइन नि त एक्टर हुनु त होइन सर।
पक्का हो।
अन्त अब हाम्रै देशमा हेरौँ होइन सर, अब यति अब कति करोड पपुलेसनमा अब ल्याक्समा पनि छैनन् सर एक्टरहरू होइन सर, भन्नुको मतलब कम्पिटिसन त पुरा बेसी नै छ सर यसमा।
भयङ्करै छ।
अन्त सर जो न्यू कमर्सहरू चाहिँ है सर यो फिल्म इन्डस्ट्रीमा आउनु चाहन्छन् है सर, उनीहरूको लागि चाहिँ सर कतिको सङ्घर्ष छ सर, कि यो खालि एउटा उनीहरूको सपना सपनै मात्रै भएर रहन्छ कि अलिकति सर कस्तो कतिको सङ्घर्ष छ सर?
त्यो चाहिँ यस्तो छ, अब पहिले पहिलेको समयमा हामीले सुन्थ्यौँ है, बम्बेमा गएर चाहिँ अब मुम्बईमा गएर अब खट्नुपर्ने, सिक्नुपर्ने, ट्रेनिङ गर्नुपर्ने इत्यादि कुराहरू थियो। तर समय धेरै परिवर्तनशील छ। अब अहिलेको सरकारको नीतिमूलक कार्यहरूमा थुप्रै प्लेटफर्महरू खोलिएको छ क्या।
हजुर।
जस्तै अब नयाँ प्रतिभाहरूले अगाडि बढ्ने मौका पाउँछन्। अहिले त युट्युबहरू भन्छ, त्यसरी ट्रेनिङ क्लासहरू, ड्रामा वर्कसपहरू यी गान्तोकतिर पनि लागिरहेको छ, कालिम्पोङमा हुन्छ, सिलगढीमा। अब त्यसमा गएर चाहिँ नानीहरूले चाहिँ अब पढाइको साथसाथै अहिलेको नानीहरूले चाहिँ जुन फिल्डमा अघि बढ्न चाहन्छन् त्यसमा अब जस्तै अब फिल्ममा त प्रडक्सनमा कति बेसी काम हुँदो रहेछ अब।
हजुर।
त्यो सिक्यो भने चाहिँ खेर जाँदैन क्या।
हजुर।
एकदमै जब ओरिएन्टेड।
हजुर।
त्यसै कारणले गर्दाखेरि चाहिँ नानीहरूले चाहिँ हार खानु भएन। अब आफूलाई कुन चाहिँ सही लाग्छ अनि त्यो ठाउँमा चाहिँ एकदमै उनीहरूले धाउनु पर्यो, कोसिस चाहिँ गर्नुपर्छ। आकाश छुनु सम्भव छ नि त है, तर निश्चय चाहिँ अटल बनाउनु पर्यो।
हजुर।
म त्यही भन्छु, नानीहरूलाई चाहिँ हिम्मत हार्नु भएन, कोसिस गर्नु पर्यो।
कोसिस गर्दाखेरि त्यो कुरा सिक्दै जाने हो नि त।
हजुर।
प्रत्येक दिन नयाँ नयाँ कुरा सिक्दै हामीले स्टेप वाइज अगाडि बढ्ने हो। अब म पनि सिक्दैछु अहिले।
हजुर।
हामी सिकेर कहिले सकिँदैन नि।
हजुर।
म सिक्दैछु, कहिलेकाहीँ अब डाइरेक्टरले रिसाएर पनि अब उहाँहरूले बोल्नुहुन्छ, त्यसलाई मैले स्वीकार गर्नु पर्यो, किनकि मबाट गल्ती हुँदैछ।
हजुर।
त्यसरी नै उनीहरूले म भित्रको जुन चाहिँ क्यारेक्टरलाई चाहिँ निकाल्ने कोसिस गरेको हुन्छ नि।
हजुर।
अनि सबैभन्दा ठुलो क्रोधलाई चाहिँ एकदमै तल राख्नुपर्छ क्या।
हजुर।
जिरो, शान्त हुनु पर्यो।
हजुर। हजुर।
त्यसले गर्दा मात्रै त्यो ठाउँमा पुग्न सकिन्छ। अलिकति पनि एकदम उयो हुनु हुँदैन, रिसाइहाल्ने खालको हुनु हुँदैन।
हजुर।
ए, सिक्नुपर्छ, फ्र्याङ्क हुनु पर्यो।
एकदम फ्र्याङ्क हुनु पर्यो। हजुर सर।
एकदमै आफूले नजाने कुराहरू पनि सिकिरहनु पर्यो। म यसमा कमी छु, कमजोरी छ, मलाई सिकाउनुहोस् है, अगाडि बढेर भन्नु पर्यो।
हजुर। हजुर।
त्यस्तो हुन्छ।
हजुर। सर, अब नभए त कतिजना हुन्छ नि सर, अब अलिकति अब फिल्म इन्डस्ट्रीमा अलिकति आफू माथि लेभलमा पुगिसकेपछि होइन सर, आफूभन्दा ट्यालेन्टेड कोही बेला आफूभन्दा मुनिको एजले हेर्नुपर्दा सर होइन, आफूभन्दा कम्ती एजकोमा आफूभन्दा बेसी ट्यालेन्ट पनि हुन्छ नि त सर।
पक्का।
र उहाँहरूबाट सिक्नु चाहिँ अलिकति आफूलाई अनकम्फर्टेबल मानेको जस्तो खालको इगोइस्टिक कुरा आउँछ होला है सर है?
त्यस्तो मान्छेको आफ्नो प्रकृति हो है।
हजुर।
म चाहिँ के भन्छु भने म चाहिँ एकदम सिक्छु।
हजुर।
म चाहिँ एकदम प्रत्येक कुराबाट सिक्छु क्या।
हजुर।
त्यो मलाई त्यो अप्ठ्यारो पनि छैन।
हजुर।
उनीहरूलाई सोध्नुपर्छ, किनकि उनीहरूकोमा अब मभन्दा कति ट्यालेन्टेड नानीहरू छन् होइन।
हजुर।
त्यसैले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ
हजुर।
म सोध्छु।
हजुर।
त्यसमा हिचकिचाउने कामै छैन। मैले अब एक कुरा उनीहरूबाट सिक्दाखेरि चाहिँ त्यो राम्रो भएर जान्छ भनेदेखि त त्यो मेरो प्लस पोइन्ट हो नि त।
हजुर। हजुर।
त्यहाँ अब विद्या भन्ने कुराहरू, त्यो गुरु त अब जोसुकैलाई मान्न सकिन्छ नि, त्यो भन्छु म चाहिँ।
हजुर। हजुर। सर, अब मैले अघि नै भनेँ, फिल्म इन्डस्ट्रीमा कतिजना स्ट्रगल गरिरहेको छन् होइन सर। अब तपाईँ होइन सर, एउटा फिल्म सकेर, एउटा टेकहरू सकेर आफू टक्कै गाडीमा चढेर निस्किँदाखेरि सर, त्यो अनुहारहरू हुन्छ नि सर, जसले अब फिल्ममा अब धेरैवटा सपना बोकेर आएको हुन्छन् होइन सर, अब कति अनुहार हुन्छन् सर होइन, उनीहरूको अनुहार देख्दाखेरि चाहिँ कता न कता आफूलाई होइन सर, म अलिकति यहाँभन्दा माथि नै आइपुगेछु भनेर आफूले आफूलाई एउटा प्राउड फिल चाहिँ हुन्छ सर?
त्यो चाहिँ यस्तो हुन्छ नि, अब जस्तै कहिलेकाहीँ फिल्म त्यो ठाउँमा सुटिङहरूमा है जाँदाखेरि त्यहाँको गाउँले दाजुभाइहरूसँग अब घुलमिल हुन्छ होइन।
हजुर।
अब सँगै बस्ने, उठ्ने, चिया पानी सँगै। अब त्यसो हुँदाखेरि अब कहिलेकाहीँ उनीहरूसँग एकदम अँगालो मारेर फोटोहरू खिच्नु ओर्नु त्यस्तो मजा आउँछ। कोही अब आउँछन् होइन, दाजु भन्छन्, साथी भनेर एकदम अँगालो मार्छन्।
हजुर। हजुर।
त्यो एकदम मजाको पल हुन्छ क्या। त्यस्तो म ठुलो भएँ, त्यस्तो हुँदैन।
होइन सर, त्यस्तो इगोइस्टिकपट्टि पनि होइन सर, अलिकति आफूलाई त्यो ब्याड सेन्समा पनि होइन, अलिक गुड सेन्समै सर होइन, आफूले आफूलाई एउटा प्राउड फिल आउँछ नि, मैले केही त गरेको छु।
त्यो चाहिँ यस्तो हुन्छ, जस्तै मैले त्यो अलिकति आफूलाई त्यो ठाउँ पनि दिनुपर्छ होला सायदै है।
हजुर।
अनि मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि, हो, मैले सङ्घर्ष गर्दै आएको थिएँ र आज यो ठाउँमा अलिकति मैले मौका पाएँ है।
हजुर।
अनि अझै सङ्घर्ष गर्दै गयो भनेदेखि जीवन अझै सार्थक बनिने रहेछ है। अब जुन चाहिँ अगाडि सङ्घर्ष गर्दा गर्दाखेरि नै प्रत्येक कलाकार त्यो ठाउँमा पुगेको हुन्छ भनेदेखि अब उहाँहरूको पदचापलाई चाहिँ हामीले पनि फलो गर्दै जानुपर्ने रहेछ भन्ने चाहिँ हुन्छ।
हजुर। सर, यो हुन्छ नि, अब हामी कति ठाउँमा अब हामी देख्छौँ होइन सर, अब फिल्म इन्डस्ट्रीमा कत्रो कत्रो अब हस्तीहरू हुन्छन् है सर, अब एकदम अब टप 5, टप 2 कै कुराहरू गरौँ न होइन सर। अब एज हामी एउटा अर्डिनेरी पर्सन भएर होइन सर, हामीलाई एउटा अचम्मै लाग्छ नि त सर, म त्यो जग्गामा कहिले पुग्नु सक्दिनँ होला, ऊ केही एउटा क्वालिटिज लिएर आएको थियो होला भन्ने एउटा हुन्छ नि त सर होइन। अब बिजनेस सेक्टरमा हेर्नु पऱ्यो भने पनि अब हाम्रो देशमा हेर्नु भने अम्बानी, अडानीहरू हुनुहुन्छ होइन सर। अब उहाँहरूसम्म हामी पुग्नै सक्दैन, किन केही क्वालिटी लिएर आएकै थियो होला भन्ने हुन्छ नि त सर होइन। हामीलाई पनि एउटा यस फिल्म इन्डस्ट्रीमा पनि एउटा सबैलाई त्यही हुन्छ एउटा होइन सर। त्यो चाहिँ सर एउटा अर्डिनेरी पर्सनले पनि त्यही स्तरसम्म चाहिँ पुग्नु सक्छ नि सर, त्यो लेभलसम्म चाहिँ पुग्नु सक्छ नि सर?
पक्का सक्छ।
हजुर।
एकदम सबैभन्दा ठुलो आँट हो, किनकि हामी यस्तो छ नि त, हामीलाई विभिन्न प्रकारको दुःखहरूले, समस्याहरूले चाहिँ कलाकार भई बनाएको हुँदो रहेछ क्या।
हजुर।
त्यो हामीलाई थाहा हुँदैन।
हजुर।
इच एन्ड एभ्री इन्डिभिजुअल्स नै एउटा कलाकार हो।
हजुर।
खालि त्यति नै उसले आफूलाई चिनेको छैन।
हजुर।
अनि यथावत त्यो ठाउँमा गएर चाहिँ उसले त्यो काम गर्नुको लागि चाहिँ उसलाई कसैले भन्छ भने उसले अवश्य गर्नु सक्छ।
हजुर।
त्यो म सक्दिनँ भनेर भन्दैन पनि जहाँसम्म।
हजुर।
किनकि उसलाई त्यो समयले नै सिकाइसकेको हुन्छ क्या।
हजुर।
कसरी के कुन चाहिँ समस्यामा आफूलाई कसरी ढाल्नु पर्ने उसले जानिसकेको हुन्छ।
हजुर, भने सक्छन् है सर?
सक्छ एकदम, पक्का।
हजुर। र सर, यो अब फिल्म इन्डस्ट्रीकै कुरा गर्नु पर्दा है सर, किनकि सर तपाईँको यो फिल्म यति साह्रो चर्चामा छ सर है, त्यही भएर बेसी जस्तो कुरा फिल्म इन्डस्ट्रीकै बारेमा भइरहेको छ है सर। र फिल्म इन्डस्ट्रीलाई सर टाढाबाट हेर्दा एउटा राम्रो देखिन्छ नि त है सर। अब हुनु चाहिँ सर यसको एउटा कालो सत्य भनिन्छ नि सर, डार्क रियालिटी चाहिँ कस्तो छ सर, जो चाहिँ एकदम सबैले जान्नु जरुरी छ सर? छ सर त्यस्तो केही डार्क रियालिटीहरू फिल्म इन्डस्ट्री?
म चाहिँ यस्तो छ कि अब त्यस्तो छ होला सायदै, तर म त भर्खरै भर्खर अगाडि बढ्दै गरेको मान्छे हो।
हजुर।
त्यति गहिरेर म त्यसलाई हेरेको छुइनँ अहिलेसम्म चाहिँ। अब सर्टेन टाइमको लागि मलाई बोलावट हुन्छ।
हजुर।
अनि त्यसपछि म जान्छु।
हजुर।
त्यसपछि म आउँछु, अनि सम्पर्कहरू भइरहन्छ, त्यति मात्रै हो।
हजुर।
अब त्यसबारे बुझ्नु अझै धेरै लाग्छ मलाई।
हजुर, हजुर सर। हजुर।
तपाईँ भनेपछि अहिले वाइट रियालिटी।
एकदम वाइट रियालिटीमै छु।
हजुर, त्यही पाराले नै चल्नुभयो नि त सर है। सर, तपाईँ कसैको एउटा चेपचापमा होइन सर, तपाईँको एउटा क्यापेबिलिटिजमा, तपाईँको एउटा क्वालिटीमा तपाईँ
हजुर, हजुर। जस्तो अब मैले अघि नै भनिहालेँ है, मेरो आदरणीय सर डाक्टर भरत वशिष्ठको मतलब नेतृत्वमा भनौँ, त्यहाँसम्म पुगेँ।
हजुर।
अनि मेरो अहिलेको बम्बा, यो धमिलो पहाड चलचित्रको डाइरेक्टर आदरणीय जन डिके राई, यसरी नै प्रड्युसर सञ्जीव सार्कीज्यूसँग मेरो भेटघाट भयो, अजय प्रधानज्यूसँग भेटघाट भयो।
हजुर।
त्यसपछि मेरो त्यो अभिनय क्षेत्रको अर्को मोड सुरुवात हुन्छ क्या।
हजुर।
त्यसै कारणले गर्दाखेरि त्यतिन्जेलसम्म अब त्यस्तो एकदमै राम्रै चलिरहेको छ र भविष्यमा पनि अझै राम्रै भएर जाओस् भन्ने चाहिँ आशावादी छु।
हजुर। सो तपाईँले दुइटै करियर ट्राई गर्नु हुँदाखेरि चाहिँ सर, फिल्म इन्डस्ट्री पनि अन्त तपाईँको यता टिचिङ करियर पनि ट्राई गर्दा तपाईँलाई चाहिँ कुन चाहिँ अलिक सजिलो, कुन चाहिँ अलिक गाह्रो लाग्यो सर तपाईँलाई?
सजिलोको कुरा गर्नुपर्दा चाहिँ अब फिल्ममा सजिलो लाग्छ मलाई है।
हजुर।
बोलाएको टाइममा गयो।
हजुर।
जे जस्तो प्रकारको हामीले आर्टिकल्स पाएको हुन्छौँ, त्यसमा सोचेर चाहिँ मनन गरेर आफ्नो अभिनय गर्नु मात्रै हो।
हजुर। हजुर।
सर्टेन टाइमभरि।
हजुर।
रिटेक कहिलेकाहीँ हुन्छ, त्यसलाई एकदम स्वीकार गरिन्छ।
हजुर। हजुर।
त्यसपछि अब यता टिचिङ प्रोफेसनमा चाहिँ अब अपडेटै हुनुपर्छ है, एकदम खट्नुपर्छ नानीहरूको लागि।
हजुर। हजुर। हजुर।
अनि विशेष गरी अब भोलिपल्ट के पढाइँदैछ त्यो हामी बेलुकै प्रिपेयर गर्छौँ हो।
हजुर।
प्रिपेयर गरेर best of the best
हजुर।
इक्जाम्पलहरू दिने कोसिस गर्छु म।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ फिल्म चाहिँ अलिकति सजिलो लाग्छ मलाई चाहिँ।
डेली रुटिन पनि भयो नि त सर, स्कुल लाइफ चाहिँ है सर?
त्यो चाहिँ अब डेली रुटिन हो, तर अब बेस्ट हो मेरो लागि एजुकेसन, मतलब पढाउनु चाहिँ मलाई एकदम मनपर्छ।
तर सजिलोको
सजिलोको सन्दर्भमा हेर्दाखेरि चाहिँ अब फिल्म चाहिँ मलाई अलिक सजिलो लाग्यो।
हजुर। के सर, तपाईँ भर्खर भर्खर यसमा आउनु भएर त्यस्तो भएको हो कि बा अरूको एक्सपिरियन्स अरू नै छ कि बा सर?
त्यो हुनु पनि सक्छ, अब प्रत्येकको आफ्नो आफ्नो एक्सपिरियन्सहरू हुन्छ। अब मलाई चाहिँ अब मेरो मिसेस है, सुनिता, अनि दुईजना छोरी, आँचल र अन्तराले एकदम सपोर्ट गर्छ क्या। अगाडि बढ्नुहोस् बाबा, तपाईँलाई हामी गाइड गर्छौँ भन्छ। कहिलेकाहीँ उनीहरूको अगाडि पनि मैले एक्टिङहरू गर्नुपर्छ।
हजुर।
अब उनीहरूले भयो या भएन भन्छ होइन, अनि मात्र म फेरि फर्दर स्टेप लिन्छु क्या।
हजुर।
त्यो भयो। अनि मेरो मलाई माया गर्ने जति शुभचिन्तकहरू हुनुहुन्छ, स्कुलमा स्टाफहरू हुनुहुन्छ, उहाँले पनि इन्करेज गर्नुहुन्छ।
हजुर।
अनि मेरो आफ्नो सालो अनिल सेन्चुरी, जो सिक्किम विभागमा काम गर्दैछ है, उहाँको पनि ठुलो सपोर्ट छ।
हजुर। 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 हजुर।
मेरो फ्यामिलीबाट एकदम सपोर्ट छ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब यो ठाउँमा म आइपुगेको छु है, र त्यसको क्रेडिट म मेरो परिवारलाई पनि दिन्छु।
अब फिल्म इन्डस्ट्रीमा तपाईँले फिल्म इन्डस्ट्रीमा काम गर्दै आउनुभयो सर, होइन? अब अहिले भर्खरै तपाईँको एउटा फिल्ममा पनि तपाईँले काम गर्नुभयो सर। यो फिल्म काम गरिसकेपछि चाहिँ सर, तपाईँलाई सोसाइटीले चाहिँ अलिकति डिफ्रेन्ट पर्सनालिटीको नजरमा हेऱ्यो सर? अब स्टुडेन्ट, टिचरले पनि सर एउटा अटोग्राफ भन्ने या फिर त्यस्तो के एउटा अलिकति चाहिँ परिवर्तन केही देख्नुभयो तपाईँले चाहिँ यो फिल्ममा आएर सर, सोसाइटीमै पनि?
त्यो चाहिँ के छ भन्दाखेरि मेरो जति पनि विद्यार्थीहरू छ, मलाई माया गर्ने, चिन्ने सबैले
हजुर।
त्यसरी नै अब इन्करेजमेन्ट गरेको हो है। नानीहरू एकदम खुसी छन्, सरको फिल्म कहिले आउँछ हामी हेर्छौँ भन्नेहरू है, हामी परिवारलाई लिएर जाँदैछौँ भन्ने नानीहरू पनि छन्।
हजुर। हजुर।
अनि मेरो स्टाफहरूमा पनि एकदमै राम्रोसँगले उहाँहरूले मलाई अगाडि बढाउनुहुन्छ होइन, गएर हेरिदिनुहुन्छ। मैले पठाएको कुराहरूलाई एकदमै राम्रोसँगले कमेन्टहरू गर्नुहुन्छ है, शुभकामना टक्राउनुहुन्छ। अनि त्यसमा चाहिँ के छ भन्दाखेरि अब स्कुलबाट अब नानीहरूले एकदम बेग्लै तरिकाले अलिकति हेर्छन् पनि है, मलाई गर्व पनि लाग्छ है।
हजुर।
मैले त्यो ठाउँमा गएर त्यही परिवेशले मलाई सिकाएको हो नि त यो अभिनय क्षेत्रहरू है। त्यसले गर्दाखेरि एकदम म ग्रेटफुल छु गाउँलेसँगै। अनि मेरो कार्यक्षेत्र पनि हो है, मेरो जन्मथलो पनि हो, एकदमै प्यारो न्यानो ठाउँ हो।
हजुर।
अनि अब अर्को कुरा चाहिँ के छ भनेदेखि नानीहरूले अब माया गर्छन्। दोस्रो कुरो स्कुल पक्षबाट पनि अब सुरेश सरको चलचित्र अब चाँडै आउने भयो भनेर एकदमै नानीहरूलाई अचम्म है गरेर प्रिन्सिपल सरले अब अहिले हाम्रो वाइएल छेत्री सर प्रिन्सिपल हुनुहुन्छ है, उहाँले सबै स्टाफ अगाडि भनेर खदा माला अर्पण गर्नुहुन्छ है। त्यो नै एकदम गर्वको विषय हो क्या।
हजुर।
एकदम ब्युटिफुल मोमेन्ट हुँदो रहेछ त्यो चाहिँ क्या।
हजुर।
मैले या I'm achieving something भन्ने कुराहरू चाहिँ आउँछ क्या।
हजुर। र सर, अब यो त फिल्मको कुरा भयो सर, तपाईँको रियल लाइफमा चाहिँ सर, तपाईँलाई चाहिँ है हेडमास्टरले कोबाट बेसी अब स्ट्रिक्ट या गाली खानुपर्छ कि डाइरेक्टरकोबाट बेसी गाली खानुपर्छ सर?
हेडमास्टरबाट गाली खाने दिन त मलाई कहिल्यै आएन है।
हजुर।
उहाँले एकदमै मान्नुहुन्छ।
हजुर।
अनि जति पनि मेरो क्लासेसहरू हुन्छ, म कहिले पनि अफ राख्दिनँ, होइन? हजुर। एकदम खट्छु नानीहरूको लागि, किनकि त्यसको निम्ति मलाई एउटा परिचय पनि दिएको छ।
हजुर।
सरकारले वेतन पनि दिएको छ, होइन?
हजुर।
त्यो मेरो परम कर्तव्य हो।
हजुर।
त्यसले गर्दाखेरि एकदमै राम्रोसँगले मैले आफ्नो ड्युटी निभाउँदै आएको छु।
हजुर। हजुर।
अनि यता कलाकारिताको क्षेत्रमा चाहिँ अब कहिले उहाँले पनि एकदम सम्मान गर्नुभयो मलाई है।
हजुर।
एकदमै, आज जति पनि अब कला, मतलब डिरेक्टरहरूको अन्डरमा मैले कामहरू गरेँ, एकदमै सम्मान गर्नुभयो।
हजुर।
त्यस्तो मैले त्यो गालीहरू खानुपर्ने कुरा आएन।
हजुर।
उहाँहरूले बुझ्नुहुन्थ्यो है।
हजुर।
ऊ नयाँ छ, सिक्दैछ भन्ने कुराहरू।
हजुर।
भएन भनेदेखि एक दुईवटा सट एक्स्ट्रा गर्दा भइहाल्छ है।
हजुर।
अहिले त अब पहिलेको जस्तो समय छैन।
हजुर।
त्यसले गर्दाखेरि एकदमै राम्रै मात्रै पाएको छु मैले।
हजुर। हजुर, फिल्म अहिले भर्खर तपाईँको फिल्म एउटा धमिलो पहाड रिलिज भएको छ है सर। तपाईँको स्टुडेन्टले, तपाईँको विद्यार्थीले चाहिँ सर होइन, तपाईँको मुभी हेर्नको लागि चाहिँ क्लास बङ्क गरेर तपाईँको मुभी हेर्न गयो भने चाहिँ तपाईँ त्यो स्टुडेन्टलाई कराउनुहुन्छ कि तपाईँ प्राउड फिल गर्नुहुन्छ सर?
त्यो त सही होइन, म उसलाई त्यो त गाली गर्नुपर्छ, किनकि अब बङ्क गर्नु त राम्रो पनि होइन है।
हजुर।
त्यसको अलग अलग ठाउँ छ, त्यो समय निकालेर छुट्टीको बेलामा उनीहरूले हेर्छन्, होइन?
हजुर।
तर अब पढाइ सबै थोक हो नि त।
हजुर।
पढाइले नै त अब हामीलाई सही ठाउँमा पुऱ्याउँछ।
हजुर।
त्यसले गर्दाखेरि त्यो कुरालाई चाहिँ म एकदमै स्वीकार गर्दिनँ।
हजुर।
नानीहरूलाई चाहिँ सम्झाउँछु।
हजुर।
क्लासमै बसेर नै अब पढेर विद्या आर्जन गरेकै राम्रो हो।
हजुर।
अनि मात्रै उनीहरू पनि त्यो ठाउँमा पुग्न सक्छन् नि त है।
अलिअलि प्राउड फिल त हुन्छ होला सर, अब क्लास बङ्कै गरे पनि सर।
त्यो त अप्ठ्यारो प्रश्न भनियो।
हजुर। हजुर। र पनि
अब भित्री मनमा अब कता कता अब मलाई अब एक प्रकारको गर्व भए तापनि त्यहाँभित्र पनि अब थुप्रै पाटाहरू छ नि त है।
हजुर। हजुर।
यो सही हो, त्यो सही होइन भन्ने कुराहरू।
हजुर।
त्यो चाहिँ मैले नानीहरूलाई भन्नुपर्छ।
हजुर।
किनकि आज गर्छ, भोलि गर्छ, त्यो सही पनि हुँदैन।
हजुर।
किनकि बाउआमाको सपनालाई पुरा गर्नु नै विद्यार्थीको काम हो नि त है।
हजुर।
समाजले, देशले उनीहरूलाई पर्खिरहेको छ नि त, के गर्छ यो नानी बढेर, त्यहाँ कुनै न कुनै चौकीले पर्खिरहेको हुन्छ।
हजुर।
त्योसम्म पुग्ने हाम्रो नानीहरू बनोस्, बस त्यसमै मलाई एकदम गर्व लाग्छ।
हजुर, हजुर। र सर, अब तपाईँ आजको दिनमा फिल्म इन्डस्ट्रीमा पनि हुनुहुन्छ, तपाईँले साहित्यमा पनि धेरै कन्ट्रिब्युट गर्नुभएको छ, सँगै तपाईँ टिचर पनि हुनुहुन्छ है सर। र तपाईँको बाल्यकाल चाहिँ कस्तो खालको थियो सर? तपाईँ चाहिँ अब हुन्छ नि अलिकति अब सबै स्टुडेन्ट जस्तो एउटा एभरेज स्टुडेन्टै हुनुहुन्थ्यो कि अलिकति म लाइफमा के गर्नु चाहन्छु भनेर एउटा कन्सियस टाइपको नै विद्यार्थी हुनुहुन्थ्यो तपाईँ बाल्यकालमा चाहिँ?
कोसिस चाहिँ गर्थेँ है, भयङ्कर डरलाग्दो ब्रिलियन्ट पनि होइन।
हजुर।
अनि एकदम एभरेज नै थिएँ।
हजुर।
तर जस्तै स्पोर्ट्सको फिल्डमा पनि अगाडि बढ्ने, अब गायन क्षेत्रमा पनि अगाडि बढ्नु चाहने, नृत्यहरूतिर प्रतियोगितामा भाग लिइहाल्ने, अब बोल्नमा पनि रेडी भइहाल्ने है।
हजुर। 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 हजुर।
त्यो प्रकारको विविध ठाउँमा नै म कसो कसो गरेर पुगेछु क्या, अब कसरी हो। त्यति बेलाको शिक्षक शिक्षिकाले म त्यसरी नै डोर्याउनु पनि भयो।
हजुर।
त्यो चाहिँ प्लस पोइन्ट मैले सिक्दै पनि गएँ हो।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब त्यस्तै हुँदै आएँ म अब।
हजुर। एभरेज भन्दा एभरेजै थियो, तर
एभरेज अब साह्रै डाउन पनि होइन।
हजुर।
म फर्स्ट चाहिँ अब क्लास 5 सम्म भयो होला।
हजुर। हजुर।
त्यहीँ चाहिँ भइनँ।
हजुर।
त्यहीँ चाहिँ थर्ड फोर्थ पोजिसनमै थिएँ। अनि अब बोर्ड इक्जामहरू त अब फर्स्ट डिभिजन, सेकेन्ड डिभिजन भए पनि, तर अब त्यतिकै रह्यो मलाई।
हजुर।
अरू क्लासमा चाहिँ अब एभरेज नै लाग्थ्यो मलाई।
तर पनि काहीँ चान्स पाए, अपर्च्युनिटी पाए भने त्यसलाई चाहिँ नछोड्ने खालको
जस्तै अब स्पोर्ट्समा अगाडि बढ्नुपर्छ भन्दाखेरि एकदम ओके।
हजुर।
ल नृत्य गर्नुपर्छ, कम्पिटिसन छ, त्यसमा पनि ओके।
हजुर।
ल तिमीले गाउनुपर्छ ओपनिङ सङ, त्यसमा पनि एकदम म कोसिस गर्थेँ है।
हजुर।
वाद्यवादन चाहिँ मलाई आउँदैन है। त्यसपछि अरू हर फिल्डमा नै अगाडि बढ्नु चाहन्थेँ।
हजुर। हजुर। र सर, तपाईँको लागि चाहिँ नि सर, सक्सेस भनेको चाहिँ के हो सर? कतिको लागि सक्सेस भनेको पैसा धेरै कमाउनु, गाडी हुनु है सर? एउटा त्यस्तो नजरियाले पनि हेरिन्छ नि त आजको समाजमा, सक्सेस भनेको पैसा, money is everything भनेर एउटा मान्छे जसले पनि त्यही कुराहरू गरिरहेको हुन्छ होइन सर?
हो नि।
यो सक्सेस भनेको चाहिँ सर साँच्चीमै पैसा रुपियाँ कमाउनु नै सक्सेस हो कि यसको डेफिनेसन चाहिँ अलग्गै छ सर सक्सेसको?
अब सक्सेस त अब प्रत्येक मान्छेको आफ्नो सोचले उनीहरूले डिफाइन गर्ने गर्छ है।
हजुर।
अब पैसा रुपियाँ मात्रै सबै थोक चाहिँ होइन रहेछ।
हजुर, तपाईँको हजुर।
केही कुरा चाहिँ हो है, मेरो निम्ति चाहिँ, केही कुरा चाहिँ हो।
हजुर। हजुर।
अब पैसाले हामीलाई जीवन जिउनु सिकाउँछ।
हजुर।
तर त्यहाँदेखि बाहिर पनि अब आफूलाई जति हामीले राम्रो कामहरू गर्न सक्यो है, कसैले हात मिलाइदिँदाखेरि पनि, दुई शब्द बोलिदिँदाखेरि पनि, होइन, कसैले अब निमन्त्रणा दिँदाखेरि पनि, त्यति बेला चाहिँ आफूलाई सक्सेसको सिँढीमा म चढ्दै रहेछु भन्ने चाहिँ लाग्छ क्या।
हजुर। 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 हजुर।
एक दिन एक दिन त्यो ठाउँमा पुगिन्छ नि त है।
हजुर।
त्यसै कारणले गर्दाखेरि चाहिँ सक्सेस भन्ने बित्तिकै अब एकैचोटि सबै थोक भइहालोस् भन्ने होइन।
हजुर।
तर बिस्तार बिस्तार हर क्षेत्रमा आफूलाई चिन्दै, होइन, आफ्नो सर्कल बढ्दै बढ्दै जानु नै सक्सेस रहेछ जस्तो लाग्छ मलाई।
हजुर। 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 र सर, अब मानिन्छ है, सबैजना जति बाउआमा हुन्छ है, उनीहरूको छोराछोरी पनि उनीहरूकै नक्सा कदममा चलोस् भनेर एउटा आमा बाबाको एउटा त्यस्तो इच्छा हुन्छ नि त है सर। र तपाईँ पनि एउटा एज अ फादर, तपाईँको छोराछोरीले चाहिँ होइन सर, तपाईँको यदि नक्सा कदमलाई पछ्याउनु हो भने चाहिँ तपाईँको फिल्म इन्डस्ट्रीलाई पछ्याओस् कि टिचिङ करियरलाई पछ्याओस्, तपाईँलाई के लाग्छ सर यसमा?
दुईजना नानीमा है, अब हुन त दुईजना नानीले म यसो सोच्छु, गर्नु सक्छन् है।
हजुर।
तर पनि अब उनीहरूको इच्छा पनि हो।
हजुर।
एकजनाले चाहिँ अब टिचिङ प्रोफेसनमा आओस् जस्तो लाग्छ।
हजुर।
है।
हजुर।
अनि अर्को सानो चाहिँ अब उसको सानोदेखि स्पोर्ट्समा अगाडि पनि थियो।
हजुर।
र यस्तो प्रकारको यो क्यामेराहरूको विषय लिएर अगाडि बढ्नु चाहन्छ क्या, सिक्नु चाहन्छ, फिल्मलाई उसले अपनाउनु चाहन्छ फ्युचरमा गएर।
हजुर। हजुर। हजुर।
त्यस्तो भयो भने पनि मेरोबाट कुनै अब निर्विरोध क्या, अगाडि बढ्न सक्छ।
हजुर। हजुर।
उनीहरूलाई जे मनपर्छ, मैले यही गरेकै तिमीले गर्नुपर्छ भन्ने पनि होइन।
हजुर।
उनीहरूलाई जुन चाहिँ फिल्डमा उनीहरूको नलेज छ है, जुन चाहिँ फिल्डलाई उनीहरूले अँगाल्न चाहन्छ, त्यसलाई स्वीकार गर्छु म।
हजुर। हजुर। कता कता तपाईँकोबाट, तपाईँको हेरेर देखासिकीमा पनि कता कता इन्फ्लुएन्स भएको छ नि जस्तो लाग्छ सर?
त्यो हो रहेछ।
हजुर।
पक्का भएको छ।
हजुर।
उनीहरूलाई पनि अब कुनै मौका आयो भनेदेखि बाबा मलाई पनि भन्नुहोस् है भन्ने समय चाहिँ छन् एकदम।
ए, है सर? हजुर, हजुर। र सर, यो हुन्छ नि, अब तपाईँले त कति अब एज, सानै एजमा त सुरु गर्नुभएको होइन नि त सर?
होइन।
फिल्म होइन सर?
होइन।
अब कतिजनालाई लाग्छ है सर, आफ्नो प्यासन फलो गर्नुको निम्ति चाहिँ होइन सर, एउटा एज चाहिन्छ है सर, एज अब एजले म्याटर गर्छ प्यासन फलो गर्नु भन्छ होइन सर? तपाईँलाई चाहिँ, तपाईँको चाहिँ के धारणा छ सर यसमा चाहिँ?
त्यो चाहिँ एउटा चाहिँ अब लकको कुरा पनि हो।
हजुर।
त्यही खालको परिवेशमा अब कसैले सानै उमेरमा धेरै प्रगति पनि गरेका छन्, होइन, यो अभिनय क्षेत्रमा।
हजुर, हजुर। हजुर।
अब कतिजना हामी देख्छौँ बाल कलाकारहरू कस्तो राम्रोहरू देख्छौँ, होइन, सानै उमेरमा अघि बढ्ने मौका पाउँछन्।
हजुर। हजुर।
अब कति व्यक्ति, मेरै उदाहरण लिनु पर्दाखेरि म अब आफ्टर 40 मात्रै यो फिल्डमा आएको हो, सानोतिनो गर्दै बिस्तारै अगाडि बढ्दैछु।
हजुर। हजुर।
त्यसै कारणले गर्दाखेरि त्यो एजले फ्याक्टर होइन यो चाहिँ।
हजुर।
त्यो समयले दिएर त्यहाँ पुऱ्याउँछ, किनकि प्रत्येक एज नै अब त्यो राम्रो हो क्या, मान्छेले त्यसमा जिउनु सक्नुपर्छ, वर्तमानमा पनि बाँच्नुपर्छ, त्यसलाई स्वीकार पनि गर्नुपर्छ।
हजुर।
अब कथावस्तुले जस्तो प्रकारको क्यारेक्टर मागेको छ, त्यो त्यसमा पर्फेक्ट, त्यो एजमा पर्फेक्ट भयो भनेदेखि त्यो नै सही, त्यसमा बेस्ट अफ the best दिन सकिन्छ।
हजुर।
त्यसै कारणले गर्दाखेरि चाहिँ यदि अब सानै उमेरमा पाउनु त भाग्यको कुरा हो, तर फ्युचरमा गएर चाहिँ अब इच्छा छ भनेदेखि जहाँ इच्छा त्यहाँ उपाय भन्छ है, कुनै न कुनै ठाउँबाट जोडेर पनि त्यो ठाउँमा पुग्न सकिन्छ।
हजुर। हजुर। हजुर।
त्यो रहेछ।
हजुर। र सर, तपाईँले अब यत्रो लाइफमा तपाईँले स्ट्रगल पनि गर्दै आउनु भएको छ होइन सर?
पक्का।
तपाईँले लाइफ टाइमभरिमा चाहिँ सर सिक्नु भएको एउटा यस्तो इम्पोर्टेन्ट लेसन है सर, जो चाहिँ हामीले एकदम यो सानै एजमा सिक्नु एकदम जरुरी छ, त्यो चाहिँ तपाईँलाई के लेसन चाहिँ तपाईँ हामीलाई दिन चाहनुहुन्छ सर?
त्यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अब मेरो बाल्यकालमा कति सङ्घर्षहरू थियो है।
हजुर।
एउटा सानो परिवारमा धेरै सङ्घर्ष गरेर यहाँसम्म आएको, प्रत्येकको त्यस्तै आफ्नो सङ्घर्षहरू छ, कथाहरू छ।
हजुर।
हामीले हिम्मत चाहिँ पटक्कै हार्नु हुँदैन रहेछ।
हजुर।
अनि आफूलाई म सक्दिनँ भन्ने खालको सोच कहिले राख्नु हुँदैन रहेछ क्या। एकदमै म के गर्छु, है, अगाडि बढ्न सक्छु, यस I can भन्ने खालको एउटा भावना हुनु पर्दो रहेछ।
हजुर। हजुर।
यसरी नै अब सोच लागिसकेपछि ठुला बुढा मान्छेहरूसँग नै अब उठबस हुँदै जान्छ है, साथीभाइहरू गाँसिँदै जान्छ, ठाउँमा पुग्न सकिन्छ।
हजुर।
हिम्मत चाहिँ पटक्कै हार्नु हुँदैन। एकपल्ट हारिन्छ नि, विफल हुन्छ, त्यो विफलले नै हामीलाई सिकाउँछ क्या।
हजुर।
त्यो दुःख यस्तो खालको साथी हो कि आउँछ र चाहिँ उसले धेरै कुरा सिकाएर जान्छ क्या।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ हिम्मत चाहिँ हार्नु हुँदैन है, अगाडि बढिरहनुहोस्, नित्य अगाडि बढिरहनुपर्छ। आफ्नो जुन चाहिँ एउटा सोच छ, एउटा लक्ष्य छ, त्यसलाई हासिल गरेर छाड्छु भन्ने भावना चाहिँ मनमा राख्नुपर्छ।
हजुर। अब कतिजना अब अहिले न्यू कमर्सहरू जो फिल्म इन्डस्ट्रीमा आउनु चाहन्छन् है सर, र यदि हामीलाई देखिराख्नु भएको छ होइन सर, यो भिडियो मार्फत भने पनि सर, जो अब न्यू कमर्सहरू यो फिल्म इन्डस्ट्रीमा आउनु चाहनुहुन्छ, उहाँहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ सर?
म के भन्न चाहन्छु भने अब यस क्षेत्रमा थुप्रै अब ठाउँहरू छ है, काम गर्न सक्ने ठाउँहरू छ। अब पछि फ्युचरमा गएर हाम्रो दार्जिलिङ, कालिम्पोङ, सिक्किममा फिल्म इन्डस्ट्रिजहरू सेटअप हुन्छ नै हुन्छ अवश्य, किनकि नयाँ नयाँ प्रतिभाहरू आइरहेका छन् क्या।
हजुर।
अनि त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले काम गर्दै जानुपर्छ। अनि यस क्षेत्रमा चाहिँ अब के के छ सिक्नुपर्ने कुराहरू, त्यो कुराहरूमा कोही कोही अब अभिनय क्षेत्रमा अघि बढ्न चाहन्छन्, कोही अब छायाङ्कन गर्न है, क्यामेरा डिओपी सम्हाल्ने इच्छा हुन्छ, कसैलाई स्क्रिप्ट राइट गर्ने इच्छा हुन्छ। ती कस्तो खालको इच्छाहरूमा अगाडि बढ्ने मतलब उनीहरू चाहन्छन्, त्यो विषयमा चाहिँ उनीहरूले अलिकति लागि पर्नु पऱ्यो क्या।
हजुर।
अन्त युथहरूले चाहिँ अब आफ्नो समय जुन चाहिँ एउटा क्रिम एज छ त्यसलाई बिगार्नु भएन, त्यसमा लागि पर्नु पऱ्यो। एक दिन न एक दिन त त्यसको एउटा सानो रोपेको बिरुवा पनि त एक दिन फलदार वृक्ष बनिन्छ है। त्यसले गर्दाखेरि अहिले म पनि अब कोसिसमा छु है, ट्राई गर्दैछु र फ्युचरमा आउने भाइ बहिनीहरूले पनि कोसिस गरेको चाहिँ राम्रो हुन्छ।
हजुर, आफूलाई इम्प्रुभ चाहिँ
इम्प्रुभ चाहिँ गर्नु पर्यो, एकदम तयार गर्नु पर्यो। हजुर। फिजिकली फिट हुनु पर्यो। हजुर। अहिले अब फिजिक एकदम इम्पोर्टेन्ट हो है, हेल्थ is wealth भन्छ। फिजिक एकदम राम्रो हुनु पर्यो।
हजुर।
त्यसपछि अभिनय कला सिक्दै जानु पर्यो। अब के के सम्हाल्नु चाहन्छ त्यस विषयमा ट्रेनिङहरू हुन्छ है, वर्कसपहरू हुन्छ।
हजुर। हजुर।
त्यसमा चाहिँ उनीहरूले भाग लिनुपर्छ क्या।
हजुर।
आफूलाई तिखार्दै जाने थुप्रै ठाउँहरू रहेछ नि त।
हजुर।
अब पहिला चाहिँ हाम्रोमा त्यो सब थिएन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ आफूले कुनै अब फिल्महरू हेरिन्थ्यो, नेपाली फिल्महरू कति मन पर्थ्यो है।
हजुर।
अब हामी हेर्थ्यौँ, हेरिसकेपछि अब त्यहाँको क्यारेक्टरले कस्तो प्रकारले अभिनय गरेको छ, त्यसलाई अभिनय गर्ने कामहरू सिकिन्थ्यो क्या। अब जब सबैजना अब मध्यरातमा आफ्नो है, सपनामा हुन्छ, त्यति बेला हामीहरू सिक्दै गरेको हुन्थ्यौँ होइन।
हजुर। हजुर।
त्यो एउटा कोसिस, त्यो एउटा इच्छा हुन्छ नि है।
हजुर।
त्यो इच्छाले नै अब यहाँसम्म ल्याएको छ है।
हजुर।
अब त्यसबाट धेरै कुरा सिक्ने मौका पाएँ मैले पनि। अनि विशेष गरी पढ्ने हेबिट हुनुपर्छ।
हजुर।
नाटक पढ्ने, नाटकलाई अब त्यसलाई कस्तो प्रकारले अभिनय गर्दा ठिक हुन्छ है, त्यसलाई गर्ने बानी गरिरहनुपर्छ।
हजुर। र अब अन्तिममा है सर, आज हामीलाई जति दर्शकहरूले हामीलाई हेरिराख्नु भएको छ है, सम्पूर्ण दर्शकलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ सर?
म सम्पूर्ण दर्शकहरूलाई अब नमन टक्राउँदै के भन्छु भनेदेखि यहाँहरूको आशीर्वादले है, यहाँहरूको मायाले गर्दा आज म यो ठाउँमा आइपुगेको छु र भावी दिनहरूमा पनि अझ राम्रो काम गर्ने कोसिस चाहिँ गर्छु मौका पाएको खण्डमा। अब तपाईँहरूको आशीर्वादले गर्दाखेरि एउटा जीवन यहाँसम्म ल्याइ पुर्याएको छु है। अनि म दर्शकहरूलाई के भन्न चाहन्छु भनेदेखि अहिले हालैमा जुन चाहिँ अब चलचित्र धमिलो पहाड रिलिज भइसकेको छ विविध सिनेमाघरहरूमा, अब आसाममा, त्यसरी नै अब साउथ इन्डियाहरूतिर है, बेङ्गलोर, मुम्बई, अब दार्जिलिङ कालिम्पोङमा त भेडाभेडी चलिरहेको छ। यहाँले पनि मौका पायो भनेदेखि गएर हेरिदिने म अनुरोध गर्दछु है, ताकि हामी कलाकारहरूलाई पनि एउटा हैसियत होस्टी प्राप्त होस्। हामीलाई एउटा तपाईँहरूको आशीर्वादको आवश्यक छ। अनि हाम्रो अब संवाददाता भाइ खेमराजलाई साथै सम्पूर्ण टोलीलाई नै मेरो हृदयबाट धन्यवाद छ है।
हजुर।
यसरी अब ठाउँ ठाउँमा खोज गरेर है, तपाईँहरूले एउटा ठाउँ दिनुभयो होइन, खोज गरेर नयाँ नयाँ व्यक्ति विशेषहरूलाई महत्त्व दिनुभएको छ। यो काम जारी राख्नुहोस् तपाईँहरूले है। तपाईँहरूको रग रगमा नयाँ जोस र उमङ्गको लहरहरू दौडिरहोस् है।
हजुर।
तपाईँहरूद्वारा चाहिँ अब नयाँ नयाँ भाइ बहिनीहरूले पनि एउटा मोटिभेसन पाओस् है, त्यति नै भन्न चाहन्छु। एकदम thank you छ है।
हजुर।
मुरी मुरी धन्यवाद।